त्यो मूल्य त यसको जति भ्यालु त्योभन्दा बढी मूल्य हालेको
यो कस्तो भने चाहिँ जस्तै यो ग्लिसरिन छ नि, बोतल नपाएर, अब किनभने चाहिँ यहाँ जनताले सबैले मागेका छन् होइन, बोतल नपाएर जो ग्लिसरिनको बोतल मैले भित्र ग्लिसरिन निकालेर यो चाहिँ तपाईँको चाहिँ ग्लिसरिन बोतल नपाएर यो हाले अब कि हतार हतारमा सबैले चाहियो भने होइन, जनताको सेवा पनि हुनु पऱ्यो होइन, त्यसको माथि चप्काएको।
खै त्यसो त्यो त हो कि यस्तो हो कि हामीले सेवा
यो सेनिटाइजरको मात्रा अनि नेपाल सरकारले गरेको मात्रा छ कि छैन पत्ता लगाउनुहोस्।
त्यो नेपाल सरकारले भ्यालु दिनु पऱ्यो। फेरि अब तपाईँले 140 भन्ने यसको के अरे एमआरपी राख्नु भएको छ, यो एथोरिटी तपाईँलाई छ छैन 140 राख्ने के छ कि छैन यो?
हजुर। यत्रो सर अब तपाईँको सामान आएको छ, आएअनुसार त मैले राखेको छु नि, हेर्नु न।
त्यो तपाईँले कुनै निकायले अधिकार दिनु पऱ्यो नि, छाप लाग्नु पऱ्यो हो।
होइन यो त अब मैले केमिकल व्यवसाय गरिरहेको छु सर अहिले 8-9 वर्षदेखि होइन।
होइन, तपाईँले केमिकल व्यवसाय गर्नुभयो ठिक छ, केमिकल व्यवसाय अन्य व्यवसाय गर्दाखेरि तपाईँलाई कुनै त दियो होला नि छाप लाग्यो, जो एमआरपी भनेर बजारमा पठाउँदाखेरि यो तपाईँ हाम्रो मनमा एमआरपी लागेको मूल्य एमआरपी राख्ने होइन नि त। यो त कुनै निकायले ल यति गरे यसको मूल्य भनेर तोकिदिने हो नि, होइन त?
अहिले बजारमा तपाईँको होइन सर, अहिले टेन्टेटिभ रेट छ भनेपछि हामीले तपाईँको जस्तै हामीले बजारमा राख्ने रेट प्रायः अरूको पनि
हो कि ल भन्नुहोस्। यो तपाईँले रोटी बेचे जस्तो गर्नुभयो कि एउटा रोटी हाल्नुभयो, यो रोटी कति 20 रुपियाँ 10 रुपियाँ 30 रुपियाँ कति लिने आफ्नो इच्छाअनुसार 30 रुपियाँ ट्याग लगाइदिनु भयो, बेच्नुभयो।
हजुरले अरू पनि बजारमा हेर्नु होला, अरू पनि त्यो सेनिटाइजर अब हेर्नु होला होइन, यसको एमआरपी हेर्नु होला, त्यसमा फरक पर्दैन त्यसमा। यो चाहिँ तर मैले बोतल नपाएर
ठिक छ, तपाईँले सुन्नु न, तपाईँले मैले भन्नु खोजेको तपाईँले पर्ने मूल्यभन्दा सस्तै दिनुभयो होला त्यो माने, तर कानुनी रूपमा मान्ने छ कि छैन भन्ने कुरा मात्र हो कि।
हजुर
तपाईँले माने मैले ल तपाईँले 140 भन्दा 100 यसको 80 थियो र तपाईँले 40 घटाएर जनताको सेवालाई 140मा दिनुभयो, तर त्यो अधिकार तपाईँलाई छ कि छैन, यो त्यो गुणस्तरको यो छ कि छैन भन्ने कुरा मात्र सबभन्दा ठुलो कुरा।
त्यो त अब तपाईँ हो, त्यसको लागि त अब तपाईँहरूले पनि यसको अध्ययन गर्नुहोस्, अनुगमन गर्नुहोस्, चेक गर्नुहोस् होइन, त्यसमा फरक पाए त म जवाफदेही छु नि त, तपाईँहरू हेर्नुहोस् न। अब यो यसमा चाहिँ के भने चाहिँ मैले बजारमा आफ्नो ग्लिसरिन स्टक भएको ग्लिसरिन पनि किनभने माग बढी भयो, बोतल आएन, बोतल नआइसकेपछि चाहिँ मैले हजुर
विथड्र गराएको, बजारको ग्लिसरिन विथड्र गराएको।
यसको लागि हामीले तत्कालै इन्सुरेन्सको टोली पठाइएको छ र त्यहाँ भएको जति उत्पादन भएको छ, जति प्रोडक्ट भएको छ, ती सामानहरू नियन्त्रणमा लिएर आवश्यक कारबाहीको लागि यो सम्बन्धित निकायमा हामी पठाउँदैछौँ र त्यसको ल्याब रिपोर्ट पनि आउँछ, के छ, कुन प्रकृतिको, स्वीकृति लिएका नलिएका लगायतका कुराहरू हुन्छ र उहाँलाई अहिले तत्काल जमानीमा छोडिएको छ, हाजिर जमानीमा, धरौटीमा हाजिर जमानीमा तारिकमा छोडिरहेको छ।
हो सर होइन, जस्तै तपाईँको प्रत्येक मान्छेको शरीरभित्र असर पर्ने भए यो चाहिँ जस्तो ग्लिसरिनको कुराहरू
अनि यस्तो के सर, मैले भन्नु खोजेको तपाईँ केमिकलको त उ भयो, अहिलेसम्म तपाईँले बनाउनु भएको यो के अरे के भन्छ हार्पिक भयो, यो चाहिँ बनाइरहनु भएको छ, सेनिटाइजर जस्तै सेनिटाइजर भनेर बनाउनु भयो, तपाईँले त्यो बनाएको सेनिटाइजरले अहिले त भएन ठिक छ, अहिले तपाईँको क्वालिटी पनि होला त्यो तपाईँको उसमा ठिक छ, हामीले पनि प्रयोग गरिरहेको छौँ।
हो,
यदि बाइदियो त्यो हार्मफुल भयो, छालाले भोलि असर गरेर अन्य देखायो भने त्यसको मापन गर्ने त केही न केही होला त, त्यो तपाईँले अनुमति लिनु परेन।
त्यसो त हुँदैन सर। यो किनभने त हामीले प्रत्यक्ष रूपमा जनतालाई असर पर्ने काम गरिन, किनभने यो बाहिरी प्रयोगको लागि हो।
होइन, तपाईँले इन्टेन्सनल्ली तपाईँको चाहना त्यो हुनु होला, कहिलेकाहीँ केमिकल रियाक्सनमा त्यही त हो नि, केमिकलमा एकैचोटि एउटा पानीमा एउटा चिज हालेपछि आगो बल्छ, केमिकल रियाक्सनै भनेको त्यही हो।
त्यस्तो कारण आउनुभयो ठिकै छ कि छैन, अनुगमन गर्ने त राज्यको निकाय हो, गर्नु पाउला, कहीँ गल्ती भएको छ कि कहीँ फल छ कि भन्ने हो, त्यहाँभित्रको मैले प्रयोग गरेको चिज ठिक छ छैन भनेर अनुगमन गर्नु त राम्रो कुरा हो नि, आउनुभयो नराम्रो त केही भएन नि त, ठिक छ, यसको लागि त केही छैन लाग्ला। अनि तपाईँको
होइन, मलाई हामीले जान्न खोजेको कुरा केमा हुन्न त्यस्तो, जस्तै तपाईँ
केमिकल त अब तपाईँको चाहिँ उसो औषधि विभागसँग स्वीकृति लिनु पर्ला, त्यसरी गरेर
ल एन्टिबायोटिक उत्पादन गरेर बेचिदिनु भयो, एन्टिबायोटिकको मेरो केमिकल कारोबार हो भन्नुभयो, त्यतिखेर के गर्नु, त्यो एन्टिबायोटिकले कसरी ज्यानै जाला मानौँ, त्यो क्वालिटीको भएन हो।
त्यसो एन्टिबायोटिक त गर्ने कुरै भएन सर, यो किनभने बाहिरी प्रयोग हो,
त्यो हामीलाई चाहिएको भनेको हजुरको जस्तै यो सेनिटाइजर छ, यो त्यो गुणस्तरको छ कि छैन त, है बुझ्नुभयो नि?
त्यो चाहिँ अनुगमन गर्नुहोस् सर। त्यसमा म मेरो तर्फबाट त मैले त छ सर होइन, तपाईँहरूले त त्यसको अनुगमन गर्नुहोस्, त्यसमा केही फरक पाए भन्नुहोस् होइन, त्यसमा केही अन्त गर्दै यो पनि आउँछ त। प्याक गराउँदै चाहिँ आफै स्टिकर लिएर चप्काएर आफैले त त्यसो पनि गरेका छन् कि हामीलाई चाँडो दिनुहोस् मागिरहेको छन् ग्राहकलाई, किनभने सङ्क्रमणबाट बचाउनु छ भनेर भन्दैपछि यहाँबाट स्टिकर आफै लिएर अनि आफैले चप्काएर पनि बेचिरहेको छन् कि। अनि मलाई यो चप्काउनलाई चाहिँ तपाईँको चाहिँ यहीँ मैले एकजना बुटोल फलाउनलाई दिएको थिएँ सर, हामी आफै चप्काउला भन्थेँ होइन, मैले दिएको हो, मैले हतार छ सर हामी 20-40 पिस लिएर जान्छु भनेर उहाँहरूले थोरै 20-40वटा स्टिकर लिएर हतार छ भन्नुभयो, किनभने सेवा गर्नेले मागेका छन्, मागेअनुसार त।
कसले चप्कायो त्यसरी आफै? उहाँहरूले आफै चप्काउनु भयो?